ए सरकार, यो बाटो बनाइदियो है सरकार। हेर्नु त, यो बाटोको हालत हेर्नु त। गाडीमा आउने मान्छेको झन् के हालत हुन्छ होला, हामी बाइकमा जाने मान्छेको त यस्तो हालत छ। प्रत्येक 2 मिटरको फरकमा खाल्टो छ क्या यस्तो। यो जङ्गलमा चाहिँ पहिला चाहिँ खुब चोरी डकैती हुन्थ्यो कि। त्यो जङ्गलदेखि यो अगाडिको अन्तिम एरिया छ होइन, म तपाईँहरूलाई यो देखाउँदै गर्छु, भन्दै गर्छु है। यो बिचमा चाहिँ खुबै डकैती, चोरी हुने, लुटपाट हुने, अनि कोही जेन्ट्स र लेडिज मात्र थियो भने जेन्ट्सलाई कुटेर पिटेर अनि लेडिजको चाहिँ त्यो आंशिक आक्रमण गरेर आक्रमणहरू गर्ने साहसिक गतिविधिहरू धेरै हुन्थे। यो अझै अगाडि सुनिन्थ्यो। भन्न बहिनी, भन्न बहिनी।
प्लिज सुट किन्दैन।
ओके बहिनी,
सुट 4000, 4 4। प्लिज गाइज भनिदिनु न, मलाई कहिले पैसा पनि दिँदैन, फोन पनि गर्दैन।
कतिवटा चारमा कतिवटा हजार हुन्छ नि?
चारमा 4000, हजार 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 हजार, तिनवटा जिरो हुन्छ। त्यहाँदेखि जिरो सकिने बित्तिकै कमा हुन्छ, अनि अगाडि चार हुन्छ। 4000 भन्छ इङ्ग्लिसमा।
देखान खै कति हुन्छ? म पहिला भाग्यले हेर्न त पाऊँ।
ला प्लिज किनिदिनु प्लिज।
पहिला देखा त सही, देखा त सही,
अघिदेखि यसलाई माग्दैछु पनि दिँदै छैन।
देखा त सही भने।
भिख त देऊ,
तँ त मास्टर हो नि यार, म पैसा सकेर आएँ।
भिख त देऊ, 4000 भिख देऊ।
Hello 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 guys, welcome to my new vlog. के छ साथीहरू, आज चाहिँ म हाम्रो महेन्द्रनगर जाँदैछु है। कञ्चनपुर जिल्लाको राजधानी सदरमुकाम महेन्द्रनगर बजार जाँदैछु। तपाईँहरूलाई म देखाउने छु महेन्द्रनगर बजारसम्मको यात्रा। अस्ति 3 दिन निरन्तर आएको बाढीले काठमाडौँ लगायतका देशभरिमा 198 जनाको मृत्यु भइसकेको छ। तपाईँहरूले यो खबर सुनिसक्नुभयो होला। अनि बिहानसम्म हेर्दाखेरि 41 जना अहिलेसम्म सम्पर्कविहीन थियो। सबैभन्दा ठुलो क्षति हो पछिल्लो समयको। एकैचोटि यस्तो ठुलो क्षति भयो प्राकृतिक प्रकोपले, भयावह रूपमा जसले गर्दा मानवीय क्षति, धनजनको क्षति, सबै चाहिँ ठुलो अरबौँको क्षति भयो होला सायद है। म चाहिँ महेन्द्रनगर जाँदैछु, महेन्द्रनगर जाँदैछु, बेलौरी कलुवापुर हुँदै म महेन्द्रनगर निस्किनेछु। महेन्द्रनगर के काम छ भन्ने कुरा होला, सानो काम छ महेन्द्रनगर। म सायद पर्सनल कामहरू चाहिँ धेरै देखाउन चाहदिनँ है, तर यो यात्रा गरिरहेको बाटोको बाइक राइड चाहिँ म तपाईँहरूलाई कम्प्लिट देखाउने छु। यहाँदेखि चाहिँ झट्टा बजार सुरु भयो है। यो नगरपालिकामै पर्छ। म चाहिँ अब यतादेखि भित्र लाग्छु है, राइट। यो सिधै बेलौरी बजार जान्छ होइन, तर म चाहिँ यताबाट जान्छु। यो अफरोड छ होइन, केही मात्रामा अफरोड छ, केही मात्रामा भनेको अगाडि यत्तिकै छ, तर अफरोडमा पनि त्यो ठुलोवाला है, केही सहज चाहिँ छ यसमा। ठाउँ हो। मलाई थाहा छैन अहिले पनि यहाँको स्थिति के छ। बाटो सुनसान छ, मान्छे कोही पनि छैन होइन। तर यो जङ्गल यो एरियामा चाहिँ बेला बखतमा टाइगर देखिन्छ, देखिरहेको हुन्छ है। अस्ति पनि त्यहाँ मानवीय क्षति पुर्यायो चाहिँ भन्ने सुनेको थिएँ। मलाई धेरै कुरा त थाहा छैन, डर चाहिँ लागिरहेको छ, मुटु ढुक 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 गरिरहेको छ है। लाइफ सेभ भन्ने छ यो रोडमा। एस म्यान एस एस। अब चाहिँ हामी चाहिँ यहाँ पुगिसक्यौँ। कलुवापुर 20 किलोमिटर छ यहाँदेखि है। यो बेलौरी र कलुवापुर रोड हो, तपाईँ हेर्न सक्नुहुन्छ। कलुवापुर 20 किलोमिटर छ। 20 किलोमिटरलाई म 60 मिनट लगाउँछु, थाहा छ मलाई होइन। किनकि अगाडि कन्चाकुल बाटो छ, तपाईँहरूलाई त्यो बाटो देखाइदिन्छु। बाटो हेर्नु, विभिन्न दुर्घटनाहरू पनि हुन सक्छ। किन नेपाली तपाईँलाई बस्न किनभने त्यस्तो सुनसान एरियामा राति पख एक्लो मान्छे हिँड्न सक्ने वातावरण रहँदैन, हुँदैन। अनि लेडिज आइमाई मान्छे दिदीबहिनीहरूको हिँड्दाखेरि पनि उहाँहरूको सुरक्षित हुनु एउटा हो र वास्तविक कुरा पनि त्यही हो। साथीहरू, मेरो विचार।
चेक हुन्छ, हामी गाडी छ है। रुद्रध्वज गाउँ रहेछ यो, रुद्रध्वज गाउँ रहेछ है। यहाँ पनि इन्ट्री छ, त्यसपछि उता पनि इन्ट्री गर्नुपर्छ तपाईँको ठ्याक्कै कहाँ भनेपछि लालगल्ली अगाडि। बाटो त यस्तै छ है, कालागौडी बाटो छ। कालागौडीकोसम्म यस्तो, कालागौडीको जङ्गल चढ्नेसम्म यस्तै छ कि। ओ मजै बाख्रालाई सम्हाल्दै हिँड्नु त है, फेरि हानिदिन्छु म त फेरि उता हानिदिन्छु, जम्मै चलिदिन्छु म भए। अब यस्तो बिहान यो एउटा हाइवे हो यार, यस्तो ठेक्का भइसकेको हो, काम कहिले बन्ने हुन्छ थाहा छैन। फेरि पनि कता सबै रोड भएका हुन्छन् नेपालमा, तर ठेकेदारको लापरवाहीले गर्दाखेरि कोही पनि बन्न सक्दैनन् कि, किनकि ठेकेदार राजनीतिक दलका मान्छे हुन्छन् होइन, राजनीतिक दलका सदस्य हुन्छन्, या अथवा सबै राजनीतिक दलका नेताहरूलाई चाहिँ सहयोग गर्ने चुनावी सहयोग हुन्छ कि सहयोग हुन्छ पुलिसहरू गर्ने। त्यो कारणले अनि अब कर्मचारीलाई जसोतसो नेताहरूले भड्काएपछि, नेताहरूले भनेपछि कर्मचारीहरूले केही भन्न सक्दैनन्, रेस्पोन्स दिन सक्दैनन्। त्यही कारणले गर्दाखेरि नेताका आसेपासे ठेकेदारहरूले गर्दाखेरि चाहिँ त्यो बाटोहरूको हालत त्यसले गर्दा जनताहरूले मर्न नपाइरहेको छ। हेर्नुहोस् यो बाटो ज्यान चुटेर भइहाल्छ जस्तो यो बाटो। ल ओहो है, गाह्रो छ यो बाटोमा हिँड्नु यार। यो 4 किलोमिटरसम्म यस्तै छ मेबी। अब अरू बाटो लामो हुन्छ होइन, बेलडाँडीबाट घुमेर जान पनि साह्रै लामो, अनि म धनगढीबाट जाउँ भने झन् लामो भइगयो। त्यो भएर टाइमको सदुपयोग गर्दै सर्टकट जाउँ त भन्ने तरिकाले म यताबाट हानिएको खासमा है। अब यो यार टिपीको ल्याएको जस्तो हुन्छ यार त। ए सरकार यो बाटो बनाइदियो है सरकार। हेर्नु त यो बाटोको हालत हेर्नु त, गाडीमा आउने मान्छेको के हालत हुन्छ होला, हामी बाइकमा जाने मान्छेको त यस्तो हालत छ। प्रत्येक 2 मिटरको फरकमा खाल्टो छ क्या यस्तो। यस्तो छ हेर्नुहोस् हालत। फेरि अगाडि फर्कन्छ अहिले यत्तिकै यो ग्रामीण रोडमा यत्तिकै तपाईँको त्यहाँको जस्तो बाटो त छैन नि त होइन, त्यो पनि छ कि। तर ए भाइ कन्ट्रोल योरसेल्फ म्यान। फेरि स्टार्ट हुन्छ अब है। यो जङ्गलमा चाहिँ पहिला चाहिँ खुब चोरी डकैती हुन्थ्यो कि, जङ्गलदेखि यो अगाडिको अन्तिम एरिया छ होइन। म तपाईँहरूलाई यो देखाउँदै गर्छु, भन्दै गर्छु है। यो बिचमा चाहिँ खुबै डकैती चोरी हुने, लुटपाट हुने, अनि कोही जेन्ट्स र लेडिज मात्र थियो भने जेन्ट्सलाई कुटेर पिटेर अनि लेडिजको चाहिँ त्यो मानसिक आक्रमण गरेर त्यस्ता आक्रमणहरू गर्ने साहसिक गतिविधिहरू धेरै हुन्थे। यो अलि अगाडि सुनिन्थ्यो। अहिले पनि साँझ बिहान पक्ष चाहिँ एक्लै हिँड्नु हुँदैन भन्छन् यहाँ चाहिँ, खासमा हिँड्न पनि दिँदैन। अब हाम्रो घर परिवारले चाहिँ यो बाटो चाहिँ एक्लै हिँड्न दिँदैन साथी। त्यस्तो हो भने चाहिँ इमेजिनको भाइ एक दिन आफै मान्छेको भने रोकेर के के भन्यो, के के गर्छु भन्छ है। उनीहरूले त्यस्तो ल्याएर गर्छ सुनसान भयो, त्यसमा बस्ती पनि भएन। अनि यहाँका गजडी ट्यापे लगायतका साथीहरूले अब साथी भन्नु या ट्यापे गजडी के भन्नु, अनि तिनीहरू चाहिँ अब नसाको तालमा हुन्छ कि के हुन्छ, त्यस्ता गतिविधि चाहिँ गर्दै आएका थिए भन्ने चाहिँ थियो। तर गाउँको उसैको हालत कस्तो छ यार। यहाँ चाहिँ अब अलि बस्ती आउन थाल्यो है। यहाँसम्म चाहिँ लुटपाट चोरी हुन्थ्यो पहिला, अलि अघि भनेको लुटपाट चोरी हो। यहाँले चाहिँ अब यो गुलौली नगरपालिका हो भने यो शुक्लाफाटा नगरपालिका 2 भयो। अब चाहिँ यो म जुन अगाडि बढिरहेको छु यो शुक्लाफाटा नगरपालिका अन्तर्गत नै बढिरहेको छु है। अब यो तलफेरको लागि अफरोड सकियो अहिले, तपाईँहरू हेर्न सक्नुहुन्छ, अफरोड सकियो। अब अलि अगाडि गइसकेपछि फेरि अफरोड आउँछ। पानी आउँदाखेरि यो पनि पुरै डुबान हुन्छ है। जस्तो मैले तपाईँलाई बाढीको भिडियो देखाएको थिएँ नि अगाडि यो पानी आएको ठाउँको सिन्धुलीतिर है, त्यस्तै हो यहाँ पनि। यहीँको पानी उता जाने हो, यता अगाडि चाहिँ यो गोदा नदी पर्छ होइन, यही पानी जाने हो यही बाटो भएर यहाँ पनि त्यस्तै हुन्छ है। अब अफरोड सक्नु लास्ट अफरोड त फेरि उता छ अरे के होइन, यो बिचको टाला टुली राख्ने खराब बानी हो कि त्यस्तो त। अब यो टाला टुली अब यो बिचमा कति 1 किलोमिटर पनि जान्छ होला कि अफरोड, किन राख्नु उचित परेको थियो होला? काम त एकैचोटि सकाउने हो नि त यार। अन्त अहिले आधा पाखो पछि आधा 10 वर्षपछि गरेपछि गरेको विकास हुँदैन, त्यसलाई त विनाश हो नि त।
भाइ योभन्दा राम्रो कुरो बजाउनु सक्यो अनुसार यार बाटो यार, प्रत्येक बाटो योभन्दा राम्रो थियो। यस्तो खाडागुल्डी यार हेर्नु त ल कस्तो। यो बाटोमा यो त पुरै धुलो पऱ्यो अहिले धुलो पऱ्यो। म कति मिनटमा चाहिँ घरबाट कलुवा पुगेँ भन्ने कुरा यो भिडियो जति मिनट पुग्यो त्यति मिनट नै भयो। म कतै रोकिएको छैन, बिस्तारै बिस्तारै यात्रा आफ्नो अगाडि बढाइरहेको छु। अब यतादेखि म लेफ्ट लाग्छु, यता चाहिँ अत्तरिया रोड जाने बाटो हो भने यता चाहिँ महेन्द्रनगर जाने रोड हो। कलुवापुरबाट ठ्याक्कै कति किलोमिटर छ भन्ने कुरा चाहिँ मलाई चाहिँ नलेज छैन। अब कतै महेन्द्रनगर बजार यति किलोमिटर लेखाएको छ भने यसो भन्नु होला है। भेट्छ मेरो बाइक केसँग भएको एक्सिडेन्ट हो यो? बाइक टु बाइक हो? ल ल, पानी छैन, पानी ल्याउन भन्नु न, पानी ल्याउनु न भाइ, पानी ल्याउन जाउँ न एक उताबाट मागेर छिटो।
होइन, पानी छर्किने, पानी नदिने, मुखतिर अनुहारमा छर्किदिने हुन्छ क्या पानी, अनुहारमा छर्किने कि पानी।
चोट लागेको छ, हल्का पानीको छिटा हालिदिनु मुखमा। आत्तियो आत्तियो बाइक।
ओहो, होइन हो, त्यसै छर्किने के पानी। ओहो, हात फर्केछ, हात फर्केछ, भयो भयो, त्यति हाल्नु, हात फर्केछ, हात सिधा गरिदिनु। ओहो,
आफै आत्तिएर फालिदियो कि बाइक।
ए यो कसैसँग ऊ भयो कि आफै लड्या हुन् खासमा?
खै कान सानमा त त आएको छैन।
उतापट्टिको कानमा हेरिदिनु न
हेलमेट पनि खुट्या छैन कहाँ, यता यता सिधा फर्काइदियो न यसलाई थोडा।
सिधा।
उहाँ रोडमा थियो, बिचमा हामीले यता गरिदिया हो।
नै
खै मोबाइल होला खल्तीमा, के होला हो हेर न।
केही छ उहाँको?
फोन गरिदियो पुलिसलाई, आउँछन् एम्बुलेन्समा हालेर लग्नु पर्यो।
ओहो, उहाँलाई सिधा पल्टाइदिन पाए हुन्थ्यो कि बरु, सिधा पल्टाइदिन पाए हुन्थ्यो यसभन्दा। ए यहीँका लोकल हुन्? लोकलै हुन्?
एम्बुलेन्स कति बेला आउने, अस्पताल लैजानु पर्ने यसलाई। बाइकमा बाइक त जाने होइन पार कहाँ बिल्ची गेल्ची भइगयो।
अटोमै लग्नु, एम्बुलेन्सको वेट गऱ्यो भने त तपाईँको खै
स्कुटीमा हो भने आफैले स्कुटीमा पछाडि ठोक्यो, कभर आउन सकेन, फालिदियो बाइक।
आफै ठोकिनु भयो?
आफै ठोक्यो, स्कुटी उता गयो, भाइको बाइक यता गयो, आफू बिचमा पऱ्यो।
ए
अब हामी यहाँबाट आउनु लाग्थ्यो, उताबाट आउनु लाग्थ्यो, दुइटै स्कुटी र बाइक।
उहाँ एक्लै हुनुहुन्थ्यो?
कोही थिएन मान्छे
म्याम, एक्लै हुनुहुन्थ्यो है?
पछाडि, कोही थिएन, एक्लै थियो।
ए एक्लै हुनुहुन्थ्यो।
टाढा हाम्रो क्या
ती तमा लगेर छ त्यता
झारमा यो त चिप्लिनु भयो होला, कम्मरमा खुट्टामा धेरै ठुलो चोट छैन।
हो त नानी त्यता माथि ती तल लाग्यो भए चाहिँ तल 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 तल
खुट्टा तल तल लाग्यो।
बुझेन
सिधा पल्टाइदिनु न,
सुनमा लाग्यो होला।
सिधा पल्टाइदिनु भने
भित्र कसरी क्या बाइक कसरी रिटेर घुम्यो बाइक
जाने।
अटो गएको हो, त्यो अटोमा पठाइदियो, लैजाइदियो नि त बिचरालाई।
ना भने त्यहाँ गएको
अस्पताल त लैजानु पऱ्यो त यी मान्छेलाई, यसरी आफैले हो र।
यत्तिकै यत्रो मान्छेले दर्शक बनाए जस्तै हुन्छ क्या।
पुलिसका मान्छे यहाँ मरुन् देख्नु, पुलिस आउने आफै अत्ताल्ने के अत्ताल्नु उहाँ दिएर
त्यसलाई हो डाक्टर।
एक्लै हो भने बाइकमा कोही थिएन।
बाइकमा लग्न मिल्ने होइन? बाइकमा लग्न मिल्ने होइन? बाइकमा नत्र बाइकमा लिन मिल्ने भए म छोडिदिन्छु,
डाक्टर
मै छोडिदिन्छु, कोही बाइकमा बस्ने भयो।
यो त्यहाँ यो ऊ भयो काठ कुन लाग्यो लागिरहेछ ती त तल्लो लागेको।
यसो गरौँ न, बरु बाइकमै लिन मिल्छ भने बाइकमा लगाउँ हो। फोन गर्नुभयो। सुन्नु न, त्योभन्दा नि बरु हस्पिटल लगेर अनि फोन गरिदियो भने त यो कति बेरसम्म राख्ने हो त्यसरी?
आउने न आउने के थाहा खबर गयो सरकारी हेखा चेक गर्दा झन् पारला
ल ल ठिक छ। यहाँ चाहिँ स्कुटी बिग एक्सिडेन्ट गाइज, तर मान्छेलाई ठुलो चोटपटक केही पनि लागेन, मान्छे सुरक्षित छन्। सबभन्दा इम्पोर्टेन्ट कुरा यही हो। मैले चाहिँ म आउँदा त्यहाँ चाहिँ म आउँदा मान्छे बाटोमा पल्टिरहेको थियो होइन, अनि मैले सोचेको कि बसले, त्यहाँ स्कुलको बस पनि थियो नि त, अनि बसले हान्यो कि म सोचिरहेको थिएँ, तर त्यस्तो नभएर रहेछ। खासमा चाहिँ उहाँले, मैले त्यहाँको प्रत्यक्षदर्शीसँग बुझ्दै गर्दा उहाँको स्कुटी चाहिँ अर्को बाइकमा उहाँ चाहिँ स्कुटी कन्ट्रोल गर्न नसकेर स्कुटी चाहिँ अन्तर्राष्ट्रिय अर्कोतिर ढलेको भन्ने बुझेँ। सुरुमा उहाँको जसको हुनुहुन्थ्यो उहाँको गाडी र अर्को बाइक स्कुटी परे पनि भगवान्को कृपाले उहाँ अप्रिय घटना पनि केही भएन। म चाहिँ त्यही भएर सोलो राइडर जिन्दगीमा सबभन्दा इम्पोर्टेन्ट कुरा हो क्या। आफ्नो गाडी दोस्रो साधन अझ दुई टाङ्गेको त भर हुँदैन होइन। आफूले आफू कन्ट्रोल गर्न सक्दैन भने दोस्रो साधन चलाउँदैन होइन कि। त्यति बेला आयो, अहिले आयो एम्बुलेन्स। म नयाँ मान्छे होइन, लोकलहरू थियो। अब त्यहाँ पनि एम्बुलेन्स भन्दा पनि बाइकमै लागेर लगेर भन्दाखेरि रेस्पोन्सै कोही नदिने। तपाईँहरूले भिडियोमा पनि हेर्नुभयो होला, रेस्पोन्स कम्तीमा 3जना र बाइकमै पनि 3जना लगेर पुर्याउँ भन्ने खालको मान्छे नै भएन कि अब होइन। अहिले त अझ मान्छे आफ्नो पछाडि आउँछ आउँछ भन्दैन। यो बाटो एकदम भिडभाड हुन्छ है, मान्छे आफै थाहा हुन्छ, सबै आफ्नो गतिमा हुन्छ। आफू सबै सुरक्षित हुनुपर्छ, आफू बस्ने गरी हिँड्ने हो, आफू पनि बस्ने हो र आफूसँग यात्रा गर्ने सबैलाई बस्ने हो। मेरो पनि परिवार छ र पनि परिवार छ, प्रतीक्षामा छ, मेरो मान्छे छन्, म मान्छेको म पछि के गर्छ भन्ने परिवार छ। उसले उहाँ सबैको परिवारले नै के गर्छ भन्ने सबै प्रतीक्षामा छन्, प्रतीक्षामा छन्। अनि त्यति बेला चाहिँ आफू र अरूलाई क्षति पुऱ्यायो भने सबैभन्दा पाप लाग्छ, सबैभन्दा ठुलो गल्ती हुन्छ। जिन्दगी भनेको एकचोटि आउने कुरा हो, जीवन पाइँदैन। यो जीवन जस्तो चुरा एकचोटि पाउने हो। त्यो बेला अमूल्य समयलाई, अमूल्य समय रमाइलो बाँच्नु छ, खुसी हुनु छ, बोल्नु छ, सबैलाई देखाउनु छ, सबै कुरा हो। त्यो कारणले गर्दाखेरि प्लिज अब यो चाडपर्व आयो, सबैका आफ्ना गति हुन्छन्, आफ्नो आफ्नो स्पिड हुन्छ। ड्रिङ्क्स गरेर गाडीहरू नचलाउँ, ड्रिङ्क्स गरेर यात्रा नगरौँ, अनि ओभरट्याक गर्नु नगरौँ। ओभरट्याक गर्नु भनेको पनि दुर्घटना निम्त्याउनु हो। ओभरट्याक गर्दाखेरि झन् कति बेला के हुन्छ थाहा हुँदैन। आफूले कन्ट्रोल गर्न सक्ने जति, आफूमा कन्ट्रोल हुने जति मात्र स्पिडमा गाडी हाँकौँ। स्लो राइड सेभ लाइफ, बरु 5 मिनट ढिला पुगौँ, हुँदैन। यो सबै कुराहरूलाई तपाईँहरूले सबैले चाहिँ केयर गर्नुपर्ने हुन्छ, सोच विचार गरेर हिँड्नुपर्ने हुन्छ। मान्छे कति बेला कहाँ के हुन्छ कस्तो पत्तो हुँदैन। यस्तै बाइक साइक चलाउँदा आफूमा कन्ट्रोल नहुँदा अहिले त हामी रमाइलोको लागि कोहीले मसँग स्पिड खेल्छ भने म पनि उसलाई जित्छु भनेर स्पिड हानौँला मानौँ होइन क्षणिक रूपमा, तर त्यो स्पिड अरूसँग कम्पिट गर्ने भावनाले आफूले आफ्नो जिन्दगी र अरूलाई अरूको जिन्दगीमा कहाँ पुर्याउँछ भन्ने कुरा पनि त बुझ्न आवश्यक पऱ्यो नि। त्यसर्थ म त हर्षले रिक्वेस्ट गर्छु सबैलाई, जो जहाँ हुनुहुन्छ यात्रा चाहिँ सुरक्षित गर्नुहोस्। यात्रा सफल छ होइन, त्यसलाई चाहिँ गर्नुहोस्, म एउटै राख्नुहोस्, राख्नुहोस्। गाईबस्तु यो गाईबस्तुको समस्याको समाधान कसले गर्ने हो? मेयर साहबले गर्ने हो कि यहाँको वडाले गर्ने हो, कसले गर्ने? हेर्नुहोस् यो बाटोमा यस्तो छ हालत, ल बाटोभरि यस्तो छ गाईगोरु गाईबस्तु। यसले गर्दाखेरि कति एक्सिडेन्ट हुन्छ भन्ने कुरा अब यहाँका स्थानीय नेता, स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ ल्याएर यिनीहरूसितै बुझाउनुपर्छ क्या तलपट्टि। जसरी यिनीहरू सुतेको छ नि त्यसरी बेला तिनीहरू पनि यस्तो बस्नुपर्छ इलाका। हेर्नु त यो एक्सिडेन्ट कति धेरै हुन्छ यो बाटो बाटोमा यसरी गाईबस्तु बसेपछि जताततै गाईबस्तु छ यार, पशु चौपाया छ ल। हेर्नुहोस् त त्यो त्यत्रो जग्गा त मैले तपाईँहरूलाई त्यहाँ देखाएँ, अब यत्रो जग्गाहरू यहाँ छ। प्लिज मेयर साहब यो भएन, अरुण दाई यो हुँदै भएन बटन मेयर साहब, हुँदै भएन। समस्याको समाधान गरिहाल्नु पऱ्यो है। केही केही चाहिन्छ भने लेख्नु पऱ्यो, मलाई कुनै प्रचार गर्न मन छैन यस्तो यो पशु चौपाया यहाँ छन् छ भनेर देखाउनु म कुनै इन्टेन्सनै होइन। तर के गर्ने जब फेरि पुनः स्टार्ट गरौँला, काम गर्नुपर्छ 4 बजी पर्छ कति बज्यो मैले जाने लगायत कार्यालय यहाँ रहेछ, त्यही बाटो आइरहेको छु, यताबाट गइरहेको छ। मैले जानु अहिले फिलहाल म यता आइरहेको छु। यता अगाडि यहाँको त सब उठाइसकेको छ त यार।
चार्ज 9% पुगिसकेको छ। म आफ्नो काम सकाएर अगाडि हिँडिसकेको छु। जग्गु अरे जग्गु, म चाहिँ महेन्द्रनगरको गल्लीमा डुलिरहेको छु। मलाई महेन्द्रनगरको गल्लीमा डुलाइरहेछन् मजासँग। खै त अब उतादेखि यता, यतादेखि उता। पागलै पागल छन् यहाँ सबै।
मलाई फोनै नगर्नेसँग म किन बोल्नु?
विभिन्न गरेर भर्खर
ढोकै त दिँदैन।
उही पनि बैतडा यस्तो हो।
ढोकिदिए ढोकिदिए।
बैतडा
कडा
भाग्यमानी हो।
दादा
दादा दादा दादा एक मिनट भन्छ दादा, दादा भन्न दादा,
बस्नु अब
यता न यता सुन्न सुन्न
ए म आएको छु भन्न, ए यहाँ हेर भन्न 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 बहिनी, भन्न बहिनी, ओके बहिनी।
सुन्न प्लिज सुट किन्दैन। सुट 4000 4 4 प्लिज गाइज भन्दिनँ न मलाई, कहिले पैसा पनि दिँदैन, फोन पनि गर्दैन।
कतिवटा चारमा कतिवटा हजार हुन्छन्?
चारमा 4000 हजार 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 तिनवटा जिरो हुन्छ, त्यहाँदेखि जिरो सकिने बित्तिकै कमा हुन्छ, अनि अगाडि 4 हुन्छ, 4000 भन्छ इङ्ग्लिसमा।
देखाने खै कति हुन्छ? म पहिला भाग्यले हेर्न त पाऊँ।
ला प्लिज किन्दिनँ प्लिज के,
पहिला देखा त सही, देखा त सही,
अघिदेखि यसलाई माग्दैछु पनि दिँदै छैन।
देखा त सही भने।
भिख त देऊ,
तँ त मास्टर हो नि यार, म पैसा सकेर आएको।
भिख त देऊ, 4000 भिख देऊ न मलाई
यो पैसा कमाउनु लाग्थ्यो
ल साथीहरू यसलाई भिख दिनु है 4000, यसको अनुहार हेर्छ भने यसलाई 4000 होइन 10,000 दिने हो। विपिन कहाँ छ?
दादा प्लिज प्लिज पैसा
बेलानी अस्ति भयो।
कहिले गयो? हो र?
किनिदेऊ न मलाई, सुट किनिदेऊ न सुट।
अहिले भर्खर के बोला थाहा छ भन्नु
भन्दे भन्दे
भन्दैन भन्दै।
के भन्नु लाग्थ्यो भर्खर?
बजाङ्गी हरामी हुन्छन् भने मैले सक्यो।
या म हरामी छु, बजानी हरामी, म हरामी छु, म हरामी छु।
आन्टी राम्रो छन् मात्र, आन्टी मात्र राम्रो छन्। दादा प्लिज किनिदिनु, दादा प्लिज
ले पानी खाला न।
हो यसमा ए 5 ल्याएर अझ अनि मलाई मार्छ।
किनिदिनु, दिने हो कि नै?
के दिउँ यहाँ मान्छे बुङ्गा भएर हिँडिरहेको छ।
सुट चाहियो मलाई प्लिज, क्या हजार हजार देऊ मलाई भइहाल्छ। प्लिज किनिदेऊ न, बाइटिकामा दक्षिणा नदिनु मलाई चाहिँदैन।
गोजीमा 600 रुपियाँ बचाएको छ।
600 भए हुन्छ, म बाँकी थपिहाल्छ। 600 भए हुन्छ, थपिहाल्छ।
ए मसँग 200।
600 600 भए
लास्टै छ मान्छे यार, मान्छे यार।
दियो दियो दियो। 500को के आउँछ? अझ 400 400
छैन के पैसा गोजीमा 100 रुपियाँ चाहिँदैन, म कहाँबाट कहाँ पुग्ने मान्छे, मर्ने जाउँ मैले ट्याक्स तिरेर अहिले यहाँ यसको भर परेर हुन्छ।
400 हुन्छ। यो छ नि पछाडि, यो छ नि पछाडि।
ल
Thank you guys. 600मा आयो होइन, अब बाँकी रह्यो 3000 3400, 3400 होइन।
3400।
यति हो गाइज दिया। यो पनि बल्ल बल्ल छुट्यायो, अनि यो क्यामेरा बाबु चाहिँ कसरी लग्ने हो, यति हो क्यामेरा पनि कसरी लग्ने।
ल मेरो चार्ज सकियो। यति भिडियो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल है। Keep supporting, keep loving.
म पनि भन्छु नि सब्सक्राइब गरिदिनु होला, मेरो दाइ हो होइन। यस्तो
600 रुपियाँ पाएको छु अब त पुरा, अब त यसले कति पो भन्ने हो।
मैले 600 भन्थेँ, अब 4000 दिए त धेरै कुरा भन्थेँ। ठिकै छ।
कुरा पनि पैसामा हुन्छ त्यहाँनिर त हजार धेरै दिए भए धेरै कुरा गर्ने।
त्यही त यस्तो रहेछ हेर्नु त।
अब यो खोज्ने हो पछि, एकछिन पछि त खोज्नु हुने हो होइन। यति हो गाइज, देखेँ एकछिन हेर्न मात्र पायो। ए 5000 500मा पाएको।